हामी गरमको गरममा यो साइडमा परेको
यो यहाँ बस्ने ठाउँ हो।
आकाश त घामले नदिँदो रहेछ नि त।
होइन, बकुल्ला के भन्छ बकुल्लालाई? तिनीहरूले चढ्यो होला। यस्तो गर्दा म
हामी चाहिँ फलानु चाहिँ के अरे कार्यक्रम क्रममा चाहिँ आइयो।
मेरो नि अनि मम्मी भएको ठाउँमा जाऊँ न।
घरलाई पनि फेरि उतापट्टि।
झर्दैन पुरै यहाँ सेफ्टी छ यो।
ए त्यही त,
साइड प्रोफाइल चाहिँ त्यो कति ढिला
पानी कतिको चिसो भनेर त धेरै चिसो रहन्छ भाउ है।
लाइफ ज्याकेट
पानी त्यति चिसो रहन्छ त,
चिसै छ, यतिको लागि के चिसो नहुने।
चिसो हुनुपर्ने।
मुखमा ठ्याक्कै
यो
कस्तो सुन्दर चिज छ यहाँ ल।
गर्मीमा आउँदा पनि यतिको चिसो चिसो त हुने, कस्तो हुनुपर्ने
अनि पानी तात्न त धेरै समय लाग्छ, तर त्यति मैले सोचे जस्तो चिसो रहेछ।
त्यो त गएर फ्रिजमा हाल्नुपर्छ हात, अनि बल्ल चिसो हुन्छ।
म त गोसाइँकुण्ड जस्तो होला नि सोचेको थिएँ। तिम्रो भिडियो लिया हो?
अँ हो।
हो। ए ल, आज हामी चाहिँ नेपाल ज्योतिष परिषदको प्रदेश
हजुर पनि खिच्ने हो कि डराएर यताबाट त मोबाइल खसाल्ला फोटो खिचाउने भने डराएर यताबाट राम्रो आउँछ होला।
अधिवेशनको क्रममा चाहिँ यहाँ हिजो पोखरा 9:15 झरियो।
उता पानीतिर नलैजा।
बाटा आउँदा धेरै कठिन भयो यात्रा, धुलो धुवाँ अनि जाम, उकुस र मुकुस हुँदै पोखरा झरियो। अहिले चाहिँ अब यसो बिहानको रमणीय ताल पोखरा फेवा तालमा
तपाईँ पनि वेट धेरै भयो दुईजनै वेट
हामी सैर गरिरहेछौँ र पोखराको तालबाराहीमा मन्दिरतिर हामी लागिरहेछौँ।
त्यही नै आइसक्यो। अस्ति नै हामी 2 घन्टा लागेर बेङ्ना सालबाट त्यो बेङ्ना सालको मन्दिरमा गएको डुङ्गामा चढेर कति डर लाग्यो होला।
र यहाँको बिहानको दृश्य धेरै सुन्दर मनमोहक छ, जुन अत्यन्तै आकर्षक देखिन्छ। र यहाँ अरू आन्तरिक बाह्य पर्यटकहरूको पनि घुइँचो लागिरहेको छ बिहानैदेखि र धेरै सुन्दर छ।
गिरिजा काकी अस्ति भर्खरै गराएर म कहिले गएन हिजोदेखि मैले ताल बाराही जाने हो भनेको कहाँ कहाँ भन्छ। तालबाराही आएको त यो त दुईचोटि आइसक्यो त। बेङ्ना साल त केही नै थिएन। दिदीले कहाँबाट थाहा भयो त्यहाँ मन्दिर छ भनेर, त्यहीँ जाने जाने भनेर केही छैन, मन्दिर मात्रै छ क्या, केही छैन।
कस्तो सुन्दर ठाउँ छ त ल यार।
यहाँको चाहिँ यसो परिचय गराइदिनु न, यसो घर कहाँ हो
बाबु नाम के हो
हजुर,
मम्मी
नाम भन्नै पर्ने हो त।
भन्नु न?
भन्नु भन।
मेरो नाम चाहिँ दुर्गा हो।
दुर्गा,
दुर्गा।
हजुर,
ल, अनि तपाईँले यहाँ यो बोटको काम गरेर कति वर्ष भयो?
धेरै भएको 9-10 वर्ष।
ल तिनजना केही सिरिया पनि
9-10 वर्ष भयो।
हजुर,
ए अनि दिनमा कति हुन्छ आम्दानी?
दिनमा हुन्छ त्यस्तै 1000-1200 रुपियाँ।
1200 रुपियाँ।
हजुर,
ए त्यो त ठिकै हो है त।
कस्तो लाग्छ यो कामप्रति तपाईँलाई, यो आफ्नो कर्मप्रति?
ठिकै लाग्छ, रमाइलो लाग्छ।
रमाइलो लाग्छ, गर्व लाग्छ है?
हजुर,
अनि यसरी यो गर्दै जाने क्रममा तपाईँले यहाँ यसरी सेवा दिने क्रममा कस्ता कस्ता अनुभवहरू छन् तपाईँलाई, के राम्रो नराम्रो, गाह्रो साह्रो
गाह्रो साह्रो त्यस्तो खासै परेन ठिकै छ।
केही छैन? ओके, धन्यवाद।
दुर्गा भाइलाई धन्यवाद।
यहाँ सबभन्दा गहिरो छ यहाँ यो उसमा लाइनमा। योमा?
पोखराको चारैतिर किनारमा चाहिँ के अरे अतिक्रमण बढिरहेछ भनेको थियो, तर अहिले नगरपालिकाले चाहिँ राम्रै गरे छैन भाइ। के खायो त्यसले?
त्यो बेङ्ना सालको त यहाँबाट त्यो डाँडा देखेको त पानीको त्यत्रै हो के 2 घन्टा लाग्यो होला नि हामीलाई त्यहाँ पुग्न।
कस्तो सुन्दर ठाउँ छ त ल। प्रकृतिले त नेपाललाई दिनु दिएको छ नि।
डुङ्गामा कति डर लाग्यो होला भन्नु न।
वहाँबाट त्यहाँसम्म अनि त्यहाँ बल्ल
बेङ्ना त्यो कहाँबाट त्यो मन्दिर जमानामा
यो कति गहिरो छ बाबु थाहा छ?
23 मिटर।
23 मिटर गहिरो।
हजुर।
ए
यहाँको यो माछाहरू त केही हुन्न नि, केही के अरे केही बेच्न पाउँदैन नि।
माछाहरू मन्दिर वरिपरि मार्नु पाउँदैन, उता उता त मार्छ, माथि माथि मार्नु पाउँदैन।
ए ए ए
ए
त्यसले भनेको मैले
कहिलेकाहीँ समाचार आउँछ नि बाबु, यहाँ चाहिँ के अरे पोखरामा चाहिँ के अरे मान्छे डुबेर मऱ्यो भनेर यहाँ तालमा। त्यो कसरी
कहिलेकाहीँ कहिलेकाहीँ हुन्छ त्यस्तो, आफ्नो लापरवाही गऱ्यो भने हुन्छ।
हो? डुङ्गै लड्छ?
डुङ्गै लड्दैन,
अँ
लाइफ ज्याकेट नलगाएपछि होइन
ड्रिङ्क गर्ने, स्विमिङ खेल्ने त्यस्तो भयो भने चाहिँ हुन्छ।
ए ए त्यही त, डुङ्गाबाट त केही हुँदैन नि।
ढुङ्गाबाट के हुन्छ, पौडी खेल्ने क्रममा हुन्छ त्यसो भए।
ए पौडी खेल्ने त गइहाल्छ, नजानी नजानी पौडी खेलेपछि त गइहाल्छ नि।
ढुङ्गा हो त्यो, थाहा छ कि ढुङ्गा हो।
हजुरहरूको चाहिँ घर कहाँ कहाँ हो? कहाँबाट आउनु हो?
यहीँ पोखरा, महेन्द्रपुर,
ए यहीँदेखि,
ए
मन्दपुर। नयाँ बजार चिन्दैन नि त धेरैजनाले, अनि महेन्द्रपुर र पृथ्वी, महेन्द्रपुर र पृथ्वी पोखरी।
नयाँ बजार पनि थाहा छ हामीलाई।
तपाईँहरू कताबाट आउनुभएको?
हामी काठमाडौँदेखि।
ए धनतेराको ठाउँ त हामीले थाहा पाउँदैन
हजुर मन्दिर पूजा गर्न के भाकल हो कि अरू केही थियो?
होइन। आज
शनिबार शनिबार देवीको पूजा विशेष गर्ने हुन्छ नि त।
शनिबार,
हजुरहरूको हातभित्र गर्नुहोस् है, सबैजनाले हातभित्र गर्नुहोस् है हात।
भित्र गर्दै यो हात साइडको डुङ्गाहरूमा पुऱ्याउनु
यहीँ घुसार्नु खोज्यो भाइले। ल कस्तो सुन्दर ठाउँ छ नि। ल है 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 ल है।
ल ल साथीहरू नगर न।
यसले त आँखा यहाँ ज्यानमा घोच्ला जस्तो पो गर्दो रहेछ नि त। कहाँ लिएर आएर यहाँ चाहिँ के अरे उ गरे त भाइले?
होइन भित्र
यो सर्छ होला नि।
पारी जाउँ
तालको बिचमा है
यो महानुभावहरू, आज हामी पोखराको यो रमाइलो ताल बाराही बिचको ठाउँमा आइरहेछौँ र मन्दिरमा दर्शनालुहरूको भिड छ र हामी यसो दर्शन गर्न हेर्न आइरहेछौँ होइन।
मन्दिर घुमेर आउने बेला हो।
एउटा त अन्तरात्माभित्र छ होइन, दोस्रो कुरो चाहिँ समग्र खानी खोलाको शैक्षिक।
यता लिएर आउनु है दाना। कति हो यो?
धन्यवाद जिल्लावासिनी कक्षा अनुसारको पदबाट
शिव गिरी छोराले आफ्नो माता आमा मनोरूपा गिरीको वैकुण्ठवासको कामना सहित तालबाराही माता भगवतीको मन्दिर पुनर्निर्माणको लागि रु 555 दान गर्नुभएको छ। सम्पूर्ण गिरी परिवारमा माता भगवतीले कल्याण गरून्, परिवारमा सुख शान्ति छाओस्, उन्नति हुँदै जाओस्, यात्रा शुभ रहोस्। धन्यवाद। यसै गरी हामीलाई सुर्खेत निवासी चन्द्रा राई तथा सम्पूर्ण परिवारको तर्फबाट तालबाराही माता भगवतीको मन्दिर पुनर्निर्माणको लागि रु 505 दान गर्नुभएको छ। सम्पूर्ण राई परिवारमा माता भगवतीले कल्याण गरून्, परिवारमा सुख शान्ति छाओस्, उन्नति हुँदै जाओस्। यस्तै गरी भरतपुर निवासी प्रदीप दुलाल तथा सम्पूर्ण परिवारको तर्फबाट मन्दिर पुनर्निर्माणको लागि रु 555 दान गर्नुभएको छ। सम्पूर्ण परिवारजनमा माता भगवतीले कल्याण गरून्। यसै गरी बनेपा 2 काभ्रे निवासी डोमा घिमिरे, गीता घिमिरे तथा सम्पूर्ण परिवारको तर्फबाट रु 501 दान गर्नुभएको छ। सम्पूर्ण गिरी परिवारमा माता भगवतीले कल्याण गरून्। त्यसै गरी सुर्खेत निवासी लोकबहादुर बुढा छेत्री तथा सम्पूर्ण परिवारको तर्फबाट मन्दिर पुनर्निर्माणको लागि रु 205 दान गर्नुभएको छ। सम्पूर्ण बुढा छेत्री परिवारमा माता भगवतीले कल्याण गरून्, परिवारमा सुख शान्ति छाओस्, यात्रा शुभ रहोस्। यसै गरी सुर्खेत निवासी टेकबहादुर शाही तथा सम्पूर्ण परिवारको तर्फबाट मन्दिर पुनर्निर्माणको लागि रु 155 दान गर्नुभएको छ। सम्पूर्ण शाही परिवारमा माता भगवतीले कल्याण गरून्। यसै गरी हामीलाई सहयोगका हातहरू अगाडि बढेका छन्। सुर्खेत निवासी जीवन कुमार आचार्य तथा सम्पूर्ण परिवारको तर्फबाट मन्दिर पुनर्निर्माणको लागि रु 150 दान गर्नुभएको छ। उहाँलाई धेरै धेरै धन्यवाद। यसै गरी सुर्खेत निवासी पार्वती आचार्य तथा सम्पूर्ण परिवारको तर्फबाट मन्दिर पुनर्निर्माणको लागि रु 150 दान गर्नुभएको छ। सम्पूर्ण आचार्य परिवार माता भगवतीले कल्याण गरून्। अर्घाखाँची सन्धि खड्का 10 निवासी ताराप्रसाद भूषाल, माया भूषाल तथा सम्पूर्ण परिवारको तर्फबाट मन्दिर पुनर्निर्माणको लागि रु 150 दान गर्नुभएको छ। सम्पूर्ण भूषाल परिवारमा माता भगवतीले कल्याण गरून्। पोखरा 8 जालपारो निवासी तोर्जे लामा, सानुमाया लामा तथा सम्पूर्ण परिवारको तर्फबाट मन्दिर पुनर्निर्माणको लागि रु 605 दान गर्नुभएको छ। सम्पूर्ण लामा परिवारमा माता भगवतीले कल्याण गरून्।
कति हो? के लिनु त?
को खानुभयो?
अलि टाढो भाइ, टाढो टाढो, अलि टाढो। आया जान फेरि सबै सबै मंगलबार पनि।
यो म हालिदिन्छु ल।
यहाँ त माछा हेर त।
त्यो
त्यो त माछालाई होइन नि, यो माछालाई होइन नि,
त्यसो होइन, डुङ्गा जाने बाद
के हाल्ने त माछा?
यो उहाँ अर्को दाना पाउँछ नि अर्को, यो परेवालाई
यो माछालाई भनेर लिएर आएको त्यो परेवाला जो चेन्ज गर्न पाइन्छ। यहाँ परेवाला लाइन्छ आउला हाल्यो नि। ए राख त्यो माछालाई होला
अब त फिस हेर्न आऊ त।
100 रुपियाँ,
100
होइन 200 ल्याउनु न।
माछालाई
100 हो तिमीलाई।
सय। गाथा सफला सन्तु पूर्णा सन्तु मनोरथ विनाशस्तु मुक्तानामस्तु। कति वर्ष नि भयो?
एकैछिन अब कति बजी जान्छ
त्यो पनि हाल्नु के हो के लाग्ने हिरेकै बनायो नि
भगवान् शेषान पुंश्च कामान् सकलानविष्टान् तमसतानं न पुनरणां तमसताया सतां प्रयान्ति सर्वदा प्रसन्नतलशेश्वर नस्मद्वैरिविनाशनम्। ल।
भनेर खिचौँ।
आधी कालो आधी सेतो आयो।
मान्छे आइसक्यो। दुईजना एउटा सर र म्याडमको मात्रै। यहीँबाट बस्नु, यहीँबाट यही देखिँदै हो क्या मन्दिर।
धन्यवाद। यसै गरी स्याङ्जा भाटखोला 3 निवासी आदरणीय भक्तजन परदेव राणा बाट तथा सम्पूर्ण परिवारको तर्फबाट तालबाराही माता भगवतीको मन्दिर पुनर्निर्माणको लागि 1105 दान गर्नुभएको छ। सम्पूर्ण राणाबाट परिवारमा माता भगवतीले कल्याण गरून्, परिवारमा सुख शान्ति आओस्, उन्नति आओस्, यात्रा शुभ रहोस्। धन्यवाद।
आफ्नो ज्ञानको त अब समार गर्न सक्दैन, यसलाई के समार गर्ने
कति एउटा चार पाँचवटा एउटालाई 50 हो, 12वटा हुन्छ।
बस्थ्यौ न। अर्को दिदीको एउटा उयो बोलेको भित्र कालो चाहिँ कालो।
यता त्यति क्लियर
ओ भाइ, यो चाहिँ तल भुइँमा के अरे पानीमा गए पनि यो लगाएपछि केही हुँदैन?
बच्छ नि, सेफ्टी हो क्या यो, सेफ्टी हो भने
के अरे
ए मारी
डुब्दैन क्या।
अनि छेक्यौ, छेक्देऊ नि त तिमीले यो भोटिनीलाई।
ल, अब फर्किने क्रममा चाहिँ के अरे हामी ताल बाराही मन्दिरको दर्शन गरेर अब यता किनारतिर लाग्दैछौँ।
ए आइपुगिसक्यो त, घुमाउँदैन रहेछ है।
अब आजको हाम्रो बिहानीको
ल अब
प्रभाती कार्यक्रम अब
हामी झर्ने बेला हो।
आइपुगिसक्यो।
यहाँबाट हामी फर्केर आफ्नै कार्यक्रम स्थलतिर जाँदैछौँ। र आजको यहाँको सुन्दर दृश्य मनमोहक छ।
दिदी
यो गर्मीको मौसममा ताल बाराही मन्दिरको ओहोर र दोहोर गर्दा आउने आनन्द अर्कै छ। एकपटक सबै यो मौसममा तालबाराहीको दर्शन गर्ने र अनि चाहिँ फेवातालको सैर गर्न चाहिँ
कपाल
अन्त बहिनीहरू चाहिँ कुन ठाउँबाट आयो?
सबैजना आउनलाई अनुरोध गर्दछु।
हामी कहाँबाट दिदी? काठमाडौँबाट।
कुन ठाउँ?
रानीवन वनस्थली।
बालाजु हो र?
ए रानीवन वनस्थली एकै ठाउँ परिरहेछ, एकै ठाउँ होला।
कहाँ बालाजु? होइन, म बालाजुबाटै हो।
ए
होइन, यो त भ्लग हो, हामीलाई पनि देखाउनुलाई के हो,
ब्लग त होइन, ब्लग अनि आउन त युट्युबमै आउँछ, ब्लगै भन्दा नि।
के हो, हामीलाई पनि देखाउनुलाई नाम के हो?
कल्की पोखरेल छ, ज्योतिष कल्की पोखरेल छ।
हजुर
ज्योतिषी हो?
हजुर,
ल हामीलाई पनि देख्नु हामी नि हेर्छौँ।
ल बहिनीको फोटोमा एकदम जुम गरिदिन्छु है त।
साह्रै रहर गरिन्।
ल
नानु तिमी कतिमा पढ्छौ भन्ने त?
के हो शुभ नाम?
तिनमा फर्स्ट सेकेन्ड थर्ड पनि हुन्छ
कुन स्कुल पढ्थ्यौ?
फर्स्ट हो।
हो? फेस हेर्दा त्यस्तै त्यस्तै लाग्छ नि।
कुन स्कुल भन्छ?
If so, can you talk in English?
Yes.
Yeah.
हातभित्र त्यही भएर यत्रो ठुलो पेन्सिल लिएर हिँडेको नि त।
हो,
हजुरको नामै बिर्सेँ मैले, के भन्नुभयो?
मेरो कल्की पोखरेल, कल्की पोखरेल छ।
कल्की पोखरेल।
नमस्कार गरेको फोटो छ है।
भन्नु है त हेर।
मेरो मात्रै आउँछ, कसैको आउँदैन।
ऊ हाम्रो बेबीको च्यानलमा नि सब्सक्राइब गरिदिनु रे।
हो,
कतिवटा सब्सक्राइब छन् अहिले लागेको त?
कतिजना छन् नानु? कतिजना छन् तिम्रो?
त्यो यिनको त भर्खर बिचरा
हो,
8जना मात्रै, 8जना मात्रै।
10जना छन्
ल ठिक छ।
ज्योतिषी कल्की पोखरेल हो। हेर त बेबी 15.8K।
है।
ओ हामी पनि आउने भयौँ त। अलिक गोरो निकाल्नु है,
ल मैले सब्सक्राइब गरिदिएँ।
होइन, यसमा राम्रै आउँछ,
अलिक गोरो निकाल्नु है।
हातभित्र ठोक्न झन्डै ठोकेन यार।
ओ my God, म त यता हेरिरह
के गरेको दिदी?
राम्रै आउँछ।
ए।
ल मैले एउटा सब्सक्राइब गरिदिएँ।
धन्नै त्यहाँ
ल thank you so much.
तिम्रो खोइ नामै छैन, भर्खरै हेरेर बस।
ए यतातिर ल,
हेलो
बोटिङ
कस्तो फ्रन्टबाट हेर्ने मलाई निकाल्नु त,
होइन, उतैबाट हो।
ए।
पट्ट मलाई निकाल्नु त। हेलो हेलो, सबैले सब्सक्राइब गरिदिनु होला।
Bye bye.
ल By.
Bye bye. Bye गर्नु नि त।
ल फेरि बाई गरिदेऊ त नानु। ल।
बाई गरिदेऊ।
ल।